बालेन भन्ने क्यारेक्टरलाई तपाईँले जेल हाल्नुहुन्छ र भोलि जेलमा पठाइदियो भने हो, जेल हाल्नुहुन्छ भने हाल्नुहोस्, तर बङ्गलादेशको बाउ हुन्छ।
हो, जेल हाल्नको लागि षड्यन्त्र भइरहेछ बालेनलाई भन्दैछ।
बालेनलाई जेल हाल्यो भने काठमाडौँ, भक्तपुर, ललितपुरबाट सबजना उठ्छ, आगो बल्छ। यहाँ तपाईँको सिङ्का छिर्ने ठाउँ हुँदैन यो देशमा। यो देशमा एउटा मान्छे आएको छ, त्यो मान्छेलाई यो देश चलाउनु दिनुपर्छ। फेरि पनि त्यो अवसर हामीले गुमायौँ भने हाम्रो नेपाल भन्ने कहाँ छ हामीले खोज्नुपर्छ। अब ए पङ्गु जनता हो, म त जनतालाई पङ्गु भन्छु। हिजोसम्म मैले माफी माग्थेँ, भेडा भन्नु हुँदैन है, हामी सबै नेपाली जनताहरूलाई भेडा भन्नु हुँदैन, तर हो रहेछ क्या। यिनीहरूलाई त बिचरा धेरै गाह्रो भएको छ अहिले बालेनले बनाएको ठाउँमा टेक्नलाई त क्या। लाज एकदम आरिस हुन्छ, लाज हुन्छ, मास्क लगाएर जान्छन् होला यिनीहरू होइन। भक भक मन पोलेको छ, तनाव भएको छ, आरिस गरेको छ। 35 वर्ष 40 वर्षसम्म यो देशको ढुकुटी रित्याउने मात्रै मान्छे हामी रहेछौँ। चाहेको भए त साँच्चीकै देश नमुनामा आउने रहेछ, गर्ने रहेछ, गर्नेले त गरिदिइराखेको छ त। भनेपछि यिनीहरूले त्यत्रो वर्षसम्म लगाएको चिज एउटा मान्छे आएर 2 वर्षमा एउटा खाका निकाल्दै गर्दछ भने त्यो मान्छेले राम्रो काम गरेको हेर्न सक्छ त? मान्छेहरू थुक्क, तिमीहरूलाई धिक्कार छ। खै त भएभरको नेता चोर डाँका फटाहरू 886 यहीँ काठमाडौँको राजधानीमा छ त। तिनीहरूले किन पानी खुवाएन काठमाडौँलाई? गलत गरेको छ भने गोली ठोकेर मार न मलाई, ल मार ल, यत्रो मान्छेको अगाडि गोली ठोकेर मलाई मार्दा हुन्छ क्या? नत्र तिमीहरू झुन्डिन तयार हौ। अब
अब मेयरले पावर देखाए, काठमाडौँ सहरलाई सहर जस्तै बनाए भन्छन् जनताहरूले। प्रधानमन्त्रीज्यूले अब देशलाई देश जस्तो, नेपाललाई नेपाल जस्तो कहिले बनाउने भन्छ अजयजी, के छ, सम्भव छ? अहिले समृद्ध नेपाल सुखी नेपाल भनेर अहिले प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, सक्नुहुन्छ? के छ आशा भरोसा छ प्रधानमन्त्रीज्यू?
होइन, अब 34-35 वर्षसम्म त अब सरकार सुतेर बसेको छ, त्यसलाई चाँडो भन्नु भएन कहिले पनि होइन। अब एउटा मान्छे आएर यो देशलाई बनाउँदैछ, गर्दैछ होइन। भौगोलिक हिसाबले त तपाईँको संसारलाई फफाउने देश हाम्रो नेपाल हो, हेर्नुहोस् होइन। यतिको नेपालमा जन्मिनु त तपाईँ भाग्यमानी भएर जन्मिनु पाउनुभयो होइन। यो अब यो 34-35 वर्षसम्म यो देशमा यस्तो खालको धमिराहरूले सिद्ध्याएर छोडेको यो देश हो। अब दुई चारजना विचारधारी मान्छेहरू आइसकेका छ, तिनै मान्छेको हातमा छ यो देशलाई फेरि संसारको एकदम नमुना देश बनाउने। त्यही काम यहाँ हुँदैछ। अब देख्नुहोस्, नाम लिनै परेन मैले। त्यही भएर यसरी लुटेको छ यो देशमा। हामी यसरी चुप लगाएर बस्दो रहेछौँ होइन। यसलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर हामीलाई भेडा बनाएर राखेको रहेछ। गलत प्रविधिको झोलेहरू जसले नुन खानु भएको छ, कार्यकर्ता भएर यो देशलाई लुट्नु भएको छ, उहाँहरूले मात्रै विरोध गर्ने हो। राम्रो चिजलाई सबैले स्वागत गर्नुपर्छ। अब तपाईँलाई नमुना साँच्चीकै विशाल बजार गरेर देखाइदिन्छु भनेर साँच्चीकै अहिले ब्याग घटेको हो नि त। अब नमुना बनेको छ कि छैन अब हेर्दै जानुहोस् है।
हेर्नुहोस् त, यो दसैँ आइसकेको हो न्यु रोडमा।
अब यो चहल पहलले त दसैँ आएको जस्तो देखियो त, अब आइसक्यो त, अब तिज पनि सकेपछि त
अब यो ठुलो बाटो ठुलो बनिसक्यो, यहाँ पनि हिँड्न होइन असहज जस्तो भिडभाड देखियो नि न्यु रोडमा त।
ल हेर्नुहोस्, बाटोले पुग्दो रहेछ त भन्ने कुरा यो बाटोले प्रमाणित गरिसकेको छ होइन। अहिले घडी ट्याक्कै हेऱ्यो भने चाहिँ 2:30 भयो। अब 3 बजेपछि यो फ्लो बढ्छ, एकदम म्याक्सिमम् फ्लो बढ्छ। किनभने ठ्याक्कै मान्छेलाई अब यतिखेर चाहिँ असन छिर्ने बेला भएको छ, यो मठ मन्दिरहरू पनि जाने बेला भइसकेको छ होइन। त्यसले गर्दा अनि यहाँ व्यापार गर्ने, व्यापारमा चाहिँ आउने कस्टमरहरूको फ्लो पनि ठ्याक्कै बढ्ने भएको छ। अब 1 घन्टापछि यहाँ एकदम म्याक्सिमम् फ्लो बढ्छ, हेर्नुहोस्।
म्याक्सिमम फ्लो बढ्छ।
फ्लो बढ्छ।
तपाईँ त यो फ्लो हेर्न आउनुभयो कि के हो? न्यु रोडमा कस्तो बाटो बनाए बालेनले हेर्न आउनुभयो काठमाडौँ महानगरले?
अब यस्तो छ, हप्तामा एक दुईचोटि भन्दा पनि यो दिनमा एकचोटि दुईचोटि त हिँड्नुपर्ने बाटो नै हो यो हामीलाई। किनभने अब चाहिँ हाम्रो सामानहरू लिन जानुपर्ने असन इन्द्रचोक यताउता परिरहेको हुन्छ। अब मठ मन्दिर पनि प्रायः अलि यता परेको भएर दर्शन सर्शन पनि गरिन्छ होइन। त्यसले गर्दा हेरिन्छ, तर अपडेट चाहिँ दिनकै लिन्छ क्या, कहाँ कहाँ के के हो। अस्ति अलिकति गन्द्राङ गुन्द्रुङ अलिकति टाइम लागिरहेको जस्तो लागेको थियो नि त होइन। के रहेछ भन्दाखेरि अब यो पाइपहरूलाई सबै भूमिगत गर्नुपर्ने थियो होइन। किनभने यो चाहिँ डिजिटल सिस्टम भनेर तपाईँहरू किन करा त मैले यो म्यानुअलमा तान्द्रङ र तुन्द्रुङ यो 34-35 वर्षदेखि झुन्ड्याएर राखेको चिजलाई अब डिजिटलतर्फ जानु पर्यो भन्ने हो क्या। देश त डिजिटलतर्फ गइसकेको छ, अनि हाम्रो नेताजीहरू चाहिँ म्यानुअलमा हुनुहुन्छ, डिजिटल भने चाहिँ यो हो क्या। अब
कतिपयले कमेन्ट गरिरहेको थियो किन ढिलो भयो, किन ढिलो भयो, नबुझेर कमेन्ट गर्ने रहेछ नि त मान्छेहरू धेरै होइन?
होइन, अब 34-35 वर्षसम्म त अब सरकार सुतेर बसेको छ, त्यसलाई चाँडो भन्नु भएन कहिले पनि होइन। अब एउटा मान्छे आएर यो देशलाई बनाउँदैछ, गर्दैछ होइन, सिस्टममा लानुपर्छ। अब हिजो तिनीहरूले एकचोटि खनेको बेल पिच गरेको रोड भोलिपल्ट आएर खन्ने काम हुन्थ्यो यहाँ हेर्नुहोस् होइन। सडक विभागले पिच गर्ने, अर्को खानेपानीले खन्ने, कहिले पनि स्थिर हुँदै भएन क्या। बल्ल बल्ल आज पिच गऱ्यो भने अब खन्नेले खनेपछि त्यो पिच गर्ने कहिले आउँछ थाहै नै थिएन हेर्नुहोस्। त्यो प्रत्यक्ष भोगेर बसेका मान्छे हामी हौँ होइन। तर अब चाहिँ त्यसलाई के गर्नु पऱ्यो भने अब एकचोटि खनिसकेपछि त्यसलाई फेरि पुरिसकेपछि फेरि खन्नु नपर्ने गरी त्यो सिस्टमलाई भूमिगत हिसाबले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो भएको थियो त्यो ठ्याक्कै हेर्नुहोस्, अब त्यही भयो यहाँ।
भनेपछि युरोप अमेरिकालाई नै फ्लप खुवाउने खालको न्यु रोड अब बन्दैछ,
अब भौगोलिक हिसाबले त तपाईँको संसारलाई फफाउने देश हाम्रो नेपाल हो हेर्नुहोस् होइन।
संसारलाई फ्लप।
यतिको नेपालमा जन्मिनु त तपाईँ भाग्यमानी भएर जन्मिनु पाउनुभयो होइन। यो अब यो 34-35 वर्षसम्म यो देशमा यस्तो खालको धमिराहरूले सिद्ध्याएर छोडेको यो देश हो।
अब दुई चारजना मान्छे विचारधारी मान्छेहरू आइसकेका छ, तिनै मान्छेको हातमा छ यो देशलाई फेरि संसारको एकदम नमुना देश बनाउने। त्यही काम यहाँ हुँदैछ। अब देख्नुहोस्, नाम लिनै परेन मैले, नाम लिनै परेन।
नाम लिनै परेन। षड्यन्त्र नि भयो केही समय यहाँ। अब प्राधिकरणले जति छिटो काम गर्नुपर्ने हो होइन, कुलमानजीलाई पनि त्यहाँ विभिन्न कुरामा फसाएर यहाँ ढिलो भएको प्राधिकरणका कारणले गर्दाखेरि अलिकति ढिलो भएको, त्यस कारणले गर्दाखेरि दसैँमै सक्नुपर्ने काम अलिकति ढिलो भएको भन्छ नि, कसरी बुझिराख्नु भएको छ अजयजी?
हो, आगो बलेको छ, भक भक मन पोलेको छ, तनाव भएको छ, आरिस गरेको छ।
आगो बल्यो।
35 वर्ष 40 वर्षसम्म यो देशको ढुकुटी रित्याउने मात्रै मान्छे हामी रहेछौँ। चाहेको भए त साँच्चीकै देश नमुनामा आउने रहेछ, गर्ने रहेछ, गर्नेले त गरिदिइराखेको छ त। भनेपछि यिनीहरूले त्यत्रो वर्षसम्म लगाएको चिज एउटा मान्छे आएर 2 वर्षमा एउटा खाका निकाल्दै गर्दछ भने त्यो मान्छेले राम्रो काम गरेको हेर्न सक्छ त? जसले जसले तपाईँको यो भ्युवर्समा, जसले यो भिडियोमा कमेन्ट गर्नुहुन्छ नि, मैले अस्ति बोलेको टुकुचामा आज 1.2 मिलियनमा चढाइरहेको छ त्यो भिडियो होइन, त्यहाँ 1.3 भन्दा बढी त तपाईँको कमेन्टहरू आइरहेछ। त्यहाँ तपाईँको 200 जति कमेन्ट चाहिँ गलत आएको छ क्या। यसो प्रोफाइल खोलेर हेरेको त्यहाँ त सूर्य चिन्हबाट रहेछ, रुख चिन्हबाट रहेछ है, अब हलो विविध चिन्हहरूबाट रहेछ।
ए
तिनका कार्यकर्ता जो अब हामी पनि खान पाउँछौँ भनेर लाइनमा बसेको थियो बिचरा, अब तिनीहरूलाई भोकमारी लाग्नेवाला छ। अब हाम्रो ठाउँ छैन, अब हामी पनि 30-35 वर्षको यङ हो, तर यिनका दिमागले भुटेर हाम्रो पनि बुढो दिमाग बनाइदिएको छ। अब हामी आउनुपर्छ, यो केटाले बोलेको त एकदम गलत हो भनेर पनि भनिदिएको छ। हेर्नुहोस् है, सेतोलाई कालो भन्ने मान्छे तिनीहरू होइन। साँच्चीकै नेपाल आमाको छातीमा तिमीले लात हान्दैछौ, किन यस्तो कमेन्ट गर्यौ है? भिडियो पुरा हेर र 100जना साथीहरूलाई त्यो भिडियो देखाऊ, मैले गलत बोलेको रहेछु भने म डोरीमा झुन्डिन तयार छु, ल गलत चाहिँ देखाऊ मलाई होइन।
अब तपाईँ त आउनुभयो, नेताजीहरू पनि लुकी लुकी आउँछन् कि के अब न्यु रोड बालेनले कस्तो बनायो भनेर हेर्नलाई, चेक जाँच गर्न
होइन, यिनीहरूलाई त बिचरा धेरै गाह्रो भएको छ अहिले बालेनले बनाएको ठाउँमा टेक्नलाई त क्या।
हो?
लाज एकदम आरिस हुन्छ, लाज हुन्छ, मास्क लगाएर जान्छन् होला यिनीहरू होइन। किनभने अर्काले बनाइदिएको चिजमा है, उसले त्यत्रो 20 वर्ष चाहिँ लुटेर राखेको ठाउँमा 2 वर्षमा एउटा नमुना ए उत्पातै बिल्डिङ बनाएको छ, 100 तलाको भवन बनाएको छ, देशै पल्टाएको छ, म भन्दिनँ क्या। त्यो डिजाइन, त्यो भिजन, त्यो मिसन, त्यो डाटा चाहिँ त्यो मान्छेसँग छ क्या। यो एउटा नमुनाको डायग्राम हो क्या। यो डायग्रामले के भन्छ भने यो देशलाई 4 वर्षभित्रमा युरोपलाई पनि ड्यासिङ दिने बनाउँछ है यो मान्छेले भन्ने चाहिँ हामी बुद्धिजीवी नेपालीसँग त्यो पसिसकेको छ क्या। त्यसले गर्दा जो देशलाई लुट्छ, जो लाइनमा छ, तिनी मान्छेहरूले चाहिँ के छ भने उसैको त्यो कार्यकर्ता भए आफ्नो टाउकोलाई तेल हाल्दै जय हो भनेर 10जनाको पछि लाग्ने मान्छेहरू थुक्क, तिमीहरूलाई धिक्कार छ होइन। नेपाल आमाले तिमीहरूलाई सराप दिन्छ है, तिमीहरू पनि यही देशको, म पनि यही देशको होइन। साँच्चीकै आज म यो देशको लागि किन बोलेको छु, किन चाहिँ भिडिराखेको छु भने साँच्चीकै 4 वर्षभित्रमा परिवर्तन ल्याउनु पर्छ। अब चुप लागेर बस्नु हुँदै हुँदैन, आउनुपर्छ नि त युवाहरू त, अब युवाले चलाउनु पर्छ होइन। कामले यिनीहरूलाई फफाउने हो क्या होइन। आज अड्डा अदालतको कुरा गर्दै हुनुहुन्छ नि तपाईँ होइन। साँच्चीकै पुनरावेदन भनेको त तपाईँको उच्चबाट फैसला गरिसकेपछि पुनरावेदन फेरि जानु पाउँथ्यो नि त, अदालतबाट फैसला आएपछि पुनरावेदन जानु पाउनु पर्छ नि त होइन। त्यो पुनरावेदन त्यतिखेर उनीहरूलाई टाइम हुँदाखेरि किन गएन त?
गएन गएन।
गएन नि।
हो
अब अहिले आएर यिनीहरूले भाँजो हाल्ने काम क्या होइन भनेपछि पङ्गु बनाउँछ कि बनाउँदैन क्या?
हो। मेयर साहबले लेख्नु भएको छ दाउ के हो भनेर।
यिनीहरूको दाउ के हो, कता कताबाट यिनीहरूलाई खाल्डो खनेर हाल्नु मिल्छ हाल्ने होइन। तर हामी जस्तो युवाले आज बोलेको कुरा लाखौँ पुग्छ यार, हामी सम्झाइदिन्छौँ नि त।
हो।
मर्नु पऱ्यो मर्न तयार छु नि, गलत गरेको छ भने गोली ठोकेर मार न मलाई, ल मार ल, यत्रो मान्छेको अगाडि गोली ठोकेर मलाई मार्दा हुन्छ क्या। तर एक शब्द पनि मेरो यो देशप्रति घात र यो देशप्रति मैले चाहिँ केही बोलेको भए म मर्न झुन्डिन तयार छु, नत्र तिमीहरू झुन्डिन तयार हौ। अब
अब मेयरले पावर देखाए, काठमाडौँ सहरलाई सहर जस्तै बनाए भन्छन् जनताहरूले। प्रधानमन्त्रीज्यूले अब देशलाई देश जस्तो, नेपाललाई नेपाल जस्तो कहिले बनाउने भन्छ अजयजी, के छ, सम्भव छ? अहिले समृद्ध नेपाल सुखी नेपाल भनेर अहिले प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
एउटा कुरा उहाँको कुरामा विश्वास नलागेर काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाहले भोलिको डेटमा पार्टी खोल्नुपर्छ यिनीहरूसँग डिबेट गर्नुको लागि। एक्लो मान्छेले केही पनि तपाईँले सक्नुहुन्न, तपाईँसँग लाखौँ जनताहरू अब साथमा छ, तपाईँले लिडरसिप गर्नुपर्छ। तपाईँको साथमा हामी अजय जस्तो हजारौँ अजयहरू पनि हुन्छौँ, सबै बालेन विचारधारी भएर हामी आउँछौँ। त्यसले गर्दाखेरि व्यक्तिले यिनलाई होइन, अहिले त एउटा काम एउटा डायग्राम बनाउँदाखेरि मान्छे यति आक्रोशित भएको छ, यो केटोले हामी जस्तो इतिहासलाई सिद्ध्याइदिन्छ। अब हामीले 35-40 वर्षदेखि यिनीहरूलाई भेडो बनाएर राखेका थियौँ, राज्य गरेर हामी खाइराखेका थियौँ अनेक बहानामा होइन। अब हामीले सकिँदैन भनेर उसलाई खाल्टोमा खन्नु खनेर हाल्न खोजेको त यो यथार्थ कुरा हो नि। यहाँ विभिन्न खालको भाँजो, अहिले टुकुचा खोलाको चाहिँ टुकुचाको चाहिँ फन्डाहरू ल्याइराखेको छ, तपाईँको चाहिँ खोलाको मापदण्डको फन्डा ल्याइराखेको छ।
अर्को खोलाको मापदण्ड भनेको छ।
कहाँ 20-20 मिटर चाहिँ तपाईँको वारपार फाँट्ने भनेको छ त बालेनले? भनेकै छैन। तपाईँको मुआब्जा दिएर कहाँनिर सुइटेबल छ, 4-4 मिटरको दूरी गरेर तपाईँहरूलाई यहाँ राख्ने वातावरण गरेर खोलालाई खोलाको ठाउँ दिएर यसलाई चाहिँ एउटा ब्युटिफिकेसन गरेर लाने भन्ने मान्छे नराम्रो हुन्छ त? अब यसैलाई
होइन, यस्तो हो, मेयर साहबले के भन्नुभएको छ भने तिन कुनेको जाबो मुआब्जा दिन सकेको छैन सरकारले। अहिले यो नयाँ फन्डा हो, जनताहरू तपाईँहरू ढुक्काउनुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। अदालतबाट आयो, त्यसलाई सूचना मात्र दिएको, अरू केही गल्ती गरेको होइन। भोलि पर्सि तपाईँहरूको अति नक्सा पास भएको भए अथवा किनबेच भएको भए तपाईँहरू आफै फस्नुहुन्थ्यो भन्दाखेरि यतिखेर भ्रम छरेर बालेनलाई षड्यन्त्र गरेर फसाउन खोजे भनेको छ नि जनताहरूले।
ए पङ्गु जनता हो, म त जनतालाई पङ्गु भन्छु।
हो हो
हिजोसम्म मैले माफी माग्थेँ, भेडा भन्नु हुँदैन है, हामी सबै नेपाली जनताहरूलाई भेडा भन्नु हुँदैन, तर हो रहेछ क्या। किनभने आज व्यवसाय सबै कुरा बन्द गरेर आन्दोलनमा म जस्तो युवाहरू जाँदै गर्दाखेरि झ्यालबाट टुलु टुलु हेरेर बस्नुहुन्छ उहाँहरू क्या। किनभने 22 अरब 23 करोड राज्यको पैसा छ नि बिजुलीमा चुहाट गरेको पैसा, त्यो पैसा त यिनीहरूले किन राखेको छ भने भोलि पार्टी खोल्दा, भोलि पार्टी चुनावमा जाँदाखेरि ले भाइ हिजो तँलाई 23 अरब रुपियाँ मैले छुट गराएको थिएँ नि, 2 अरब अब यहाँ हालिदिए भनेर राखेको त्यो चोरहरूले पैसा राखेको थियो नि, त्यो पैसा हामी गर्दा उहाँहरूले सहकार्य गरेर आउनुहुन्न हामीसँग आवाज उठाउनु जाँदाखेरि 5 वर्ष हदम्याद हुन्छ, हदम्याद भनेको हुँदै हुँदैन। तपाईँको ज्यान मार्नलाई भन्दा चर्को कारवाही, माटोलाई शुद्ध ल्याएर कारवाही गर्नुपर्छ मान्छे मऱ्यो भने। त्यो विषयलाई उठाएर हामी रोडमा जानु गएको मान्छे हो नि, तैपनि नेपाली जनताहरू टुलो टुलो हेरेर किन बस्छ भनेपछि कसैलाई केही चासै छैन, यो देशको माया नै रहेनछ क्या। भनेपछि तपाईँहरूलाई म यही भिडियो मार्फत सम्झाउँदैछु, तपाईँको मेलम्चीको खानेपानी आज कति वर्षदेखि चाहिँ लुटको धन्दा बनाइराखेको छ, त्यहाँ भ्रष्टाचार गर्ने एउटा ठाउँ बनाइराखेको छ मेलम्ची। पानीलाई कहिले भ्रष्टाचार गर्नु, पानीलाई कहिले त्यसमा उ गरेर राख्नु मिल्छ? पानी खल्तीमा हालेर चिज हिँड्ने चिज हो र? पानीलाई कुलो बनाइदियो, पाइप हाल, कहाँ कहाँ छ त्यसको चिजहरू काठमाडौँ ल्याउनु कुन ठुलो कुरा हो? हिजो हर्क साम्पाङले धरानलाई म सिङ्गापुर बनाउँछु भनेकै छैन क्या। उसले टुरटुरै टेम्पोमा भाषण गर्ने बेलामा, चुनाव प्रचार प्रसार गर्ने बेलामा धरान साँच्चीकै काकाकुलो अवस्थामा छ, धरानको जनतालाई म पानी खुवाउँछु भन्दाखेरि 200 किलोमिटर 42 किलोमिटर टाढाबाट पानी ल्याएर 2 वर्षमा खुवाइदियो क्या। उसले जेसुकै बोलोस् त्यससँग मायने राख्दैन क्या, पानी चाहिँ खुवायो क्या। खै त भएभरको नेता चोर डाँका फटाहरू 886 यहीँ काठमाडौँको राजधानीमा छ त, तिनीहरूले किन पानी खुवाएन काठमाडौँलाई? काठमाडौँको मान्छे किन आउँदैन रोडमा? तपाईँहरूलाई नै म के भन्ने, फिटिक्कै तपाईँसँग यो देशको माया छैन, त्यही भएर यसरी लुटेको छ यो देशमा। हामी यसरी चुप लगाएर बस्दो रहेछौँ होइन, यसलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर हामीलाई भेडा बनाएर राखेको रहेछ। तपाईँको जीवनमा, तपाईँको सोचमा जतिखेरसम्म परिवर्तन आउँदैन, स्वतन्त्र सोच आउँदैन नि, तबसम्म यो देश लुटी नै रहन्छ। तर हामी चाहिँ हिजो साँच्चीकै केपी ओली भनेर हिँडेको मान्छेहरू छ, कोही पनि सौर्यमण्डलबाट झरेको मान्छेहरू छैन, कुनै न कुनै पार्टीमा आबद्ध भएको मान्छे थियो, तर सोचलाई परिवर्तन गऱ्यौँ। भित्तामा टाँसिएको मान्छेले काम गर्दैन, त्यसलाई धुप हाल्ने काम बन्द गरौँ भनेर म जस्तो रोडमा आइसकेपछि म जस्तो हजारौँ लाखौँ युवा अब रोडमा आयो भने 84मा छ नि, 84मा सेटअप पुरै चेन्ज गरेर बालेनले यदि पार्टी खोलिदियो भने हामी जस्तो लाखौँ युवाहरू बालेनको पार्टीमा आउँछौँ। हामीसँग यो देशप्रति एउटा माटोको दाग पनि नलागोस् भ्रष्टाचार सम्बन्धी।
अब युवाहरू सबै होइन देश छोडेर सबैजना युरोप, अस्ट्रेलिया, अमेरिका र खाडीमा, नेताहरू सबै यहाँ चिल्लो गाडीमा भनेको छ नि अजयजी, के हो यो खासमा?
हो यो कुरा चाहिँ के हो भन्ने छ नि, यो पसलमा कस्टमरै छैन क्या, त्यो पसलमा पनि कस्टमरै छैन क्या। युथहरूले चाहिँ तपाईँको यो सर्ट मैले अस्ति पनि इन्टरभ्यूमा भनेको थियो, यो सर्ट म एक वर्षमा 3टा किन्छु क्या। मेरो बाबाआमालाई एउटा हो या बुवालाई सर्ट देखाएको, यो बुवाले 2-3 वर्षदेखि यो सर्ट लाउनु भएको छ है, भनेको अर्थ उहाँलाई 3 वर्ष 4 वर्षमा एउटा सर्ट भए पुग्छ क्या। अब यो सर्ट किनिदिने मान्छे कहाँ छ त? दुबईमा छ, कतारमा छ, खाडीमा छ। यो खाद्यान्नको मान्छे खाने मान्छे सबै त्यतै छ। भएभरको युवा शक्तिलाई विदेश लखाटिसकेपछि यहाँ व्यापार कहाँबाट हुन्छ ल भन्नुहोस् न, को मान्छे कुन छ? त्यसको 5% मात्रै मान्छे आइदियो भने यो पसल सबै भिड हुन्छ क्या। भनेपछि अब हामीले के गर्नु पऱ्यो, विदेशमा भएको, खाडीमा भएको, जहाँसुकै भएको, अमेरिका र युरोपमा म भन्दिनँ, किनभने त्यहाँ सोखले गएको मान्छेहरू हुनसक्छ, 20 लाख 30 लाख खर्च गरेर उनलाई देशको माया छ कि छैन म यही भिडियोबाट भन्छु, माया हुनुहुन्छ भने उहाँहरू पनि आउनुहुन्छ। नत्र खाडी मुलुकको दाजुभाइ चाहिँ त्यो 52 तलाको डोरीमा झुन्डेर प्लास्टिकको झोलामा भात खाइरहेछ नि, यति मिस गरिरहेछ, घरमा यति मिस गरिरहेछ, बच्चालाई मिस गर्छ, बाउलाई मिस गर्छ, आमालाई मिस गर्छ। मलाई जसरी भए पनि नेपाल फर्काइदिनु त दाइ प्लिज।
कति पीडा छ क्या। त्यो साला कसले बनाएको छ? यो नेताहरूले बनाएको छ। हेर्नुहोस्, तपाईँको मनमा आगो बल्छ, मेरो मनमा आगो बल्छ क्या। त्यसले गर्दाखेरि मिसन 84 भनेको चाहिँ 86मा पनि अमेरिकाको मान्छेलाई नेपालको भिसा रिजेक्ट गराइदिन्छौँ हामी, त्यस्तो बनाइदिन्छौँ यो देश।
रिजेक्ट गराइने।
त्यो खाका, त्यो भिजन, त्यो मिसन, त्यो डाटा हामीसँग छ। डाटामा कम्पिटिसन गरेर आउँछौँ भने आउनुहोस् तपाईँहरू, टेबल टक गरौँ अजय श्रेष्ठसँग।
तपाईँले अघि आफै भन्नुभयो होइन, पहिला जिन्दाबाद पनि भन्नुभयो, KP Sharma I love you पनि भन्नुभयो। तपाईँ छोडेर ब्याट्ट अहिले स्वतन्त्र हुनुहुन्छ, देशको लागि तपाईँ होइन खटिराख्नु भएको छ, आफ्नो व्यवसाय बन्द गरेर हिँडिराख्नु भएको छ। तपाईँको सहकर्मी साथीहरू त अझै पनि होइन युवाको साथ छोडेर अहिले पनि केपी I love you भनिराख्नु भएको छ, अझै तिमी बढी बोल्दैछौ खबरदार भनिरहेछ। के छ अब?
सही भन्नुभयो, सही भन्नुभयो। नुनले यति अप्ठ्यारो पारेको छ, नुनले यति अप्ठ्यारो पारेको छ, हिजोको 5000ले पनि यति अप्ठ्यारो पारेको छ। कसैले जागिर दिनुभयो होला, कसैले के दिनुभयो होला, त्यो चिजले यति अर्काको खाएपछि बोल्न धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, धेरै गाह्रो भयो के। अजय श्रेष्ठले कसैको खाएकै छैन। मेरो नारी बजारेर मेरो पसिनाको चिजले मैले खाएको छु, यो देशलाई कर तिरिराखेको छु क्या। त्यसले गर्दा म खुल्लाम खुल्ला आउँछु, तपाईँहरू पनि आउनुहोस्। तर हिजो तपाईँले चुनावमा 5000 रुपियाँ लिँदाखेरि आज देश दुर्घटनातर्फ गएको छ। फेरि पनि तपाईँले त्यसो गर्नु भने तपाईँको आमाको तपाईँले बलात्कार गर्दै हुनुहुन्छ। अब त्यो सोच दिमागबाट हटाउनुहोस्। मैले के भनेको छु भने हिजो गल्ती गर्नुभयो तपाईँहरूले, गल्तीको माफ पाउनु सक्छ। त्यसले गर्दाखेरि हामी कुनै पार्टी हुँदै होइनौँ, तर पार्टीको लागि साँच्चीकै तयार भएको छ। यो देशमा एउटा मान्छे आएको छ, त्यो मान्छेलाई यो देश चलाउनु दिनुपर्छ। फेरि पनि त्यो अवसर हामीले गुमायौँ भने हाम्रो नेपाल भन्ने कहाँ छ हामीले खोज्नुपर्छ। अब सिधै यो चेत तपाईँहरूको दिमागमा आएन भने होइन।
खोज्नुपर्छ।
त्यसले गर्दा जो जो साथीहरूले भन्छ आफ्नो नेताले कसैले केही दियो होला, कसैले तपाईँको केही दियो होला, आश्वासन दियो होला, दुनियाँ दियो होला, र उहाँ महापुरुष भनेर तपाईँले ढोगेर बस्नुभयो भने यो आमालाई सिधै चिथोरेको मानेर मान्नुहोस्। यो चिजबाट तपाईँको अहिले तपाईँको दिमागमा छ भने यसलाई हटाइदिनुहोस्।
अब 84 कुर्ने कि अहिले सर्लक्कै आन्दोलनमा उत्रेर होइन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ठाउँमा बालेनलाई राख्ने भन्दैछ नि जनताले।
एउटा कुरा के छ भने नि, यो क्वार्टर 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 न्यु खोजिराखेको छ सानो सानो कुराले। साँच्चीकै बालेन भन्ने क्यारेक्टरलाई तपाईँले जेल हाल्नुहुन्छ र भोलि जेलमा पठाइदियो भने हो, जेल हाल्नुहुन्छ भने हाल्नुहोस्, तर
हो, जेल हाल्नको लागि षड्यन्त्र भइरहेछ बालेनलाई भन्दैछ। के हुन्छ यदि बालेनलाई जेल हाल्यो भने?
जेल हाल्ने भए हाल्नुहोस्, तर बङ्गलादेशमा के भयो त्यति यथार्थ कुरो, बङ्गलादेशको बाउ हुन्छ, बङ्गलादेशको बाउ हुन्छ। यहाँ रुकुम रोल्पाबाट जे साधन पाउँछ त्यही चढेर आउँछ, ट्र्याक्टर जे जे छ उहाँहरूसँग त्यो रिजर्भ गरेर आउनुहुन्छ। आफ्नो घरमा मकै भटमास जे छ त्यही लिएर आउनुहुन्छ रोडमा। पानीको व्यवस्था हामी गरिदिन्छौँ बरु। ठिक साउदी अरबमा भएको साथीहरूले के भनेको छ भने त्यहाँबाट हामी 15-20 दिनको लागि छुट्टी मागेर भए पनि हामी आउँछौँ भन्नेपछि तपाईँ विचार गर्नुहोस्, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर जब यो चिज उठ्दैन तबसम्म यहाँ आन्दोलनकारीले केही पनि गर्न सक्दैन। बालेनलाई जेल हाल्यो भने काठमाडौँ, भक्तपुर, ललितपुरबाट सबजना उठ्छ, आगो बल्छ।
सबजना।
यहाँ तपाईँको सिङ्का छिर्ने ठाउँ हुँदैन यो देशमा। विचार गर्नुहोस्, विचार गर्नुहोस्।
अब के छ, अब के छ? अब हामी न्यु रोडमा छौँ, जुन खालको माहौल छ यतिखेर दसैँ तिहार पनि आइसकेको छ, न्यु रोडलाई साँच्चीकै न्यु रोड जस्तो बनाएको छ भनेर धेरैले प्रशंसा गरिराख्दाखेरि विरोधका आवाजहरू पनि उठेका थिए। के भन्न चाहनुहुन्छ? समग्रमा दसैँको माहौल पनि छ, अझै तपाईँले आज तातिराख्नु भएको छ, सबैलाई के भन्न चाहनुहुन्छ?
होइन, म त 24 घन्टामा 22 घन्टा चार्ज हुने मान्छे हो, 2 घन्टा निदाउँछु, 22 घन्टा फुल चार्जमा हुन्छु म है। त्यसले गर्दाखेरि अहिले माहौल त यही भएको छ। त्यही गलत प्रविधिको झोलेहरू जसले नुन खानु भएको छ, कार्यकर्ता भएर यो देशलाई लुट्नु भएको छ, उहाँहरूले मात्रै विरोध गर्ने हो। राम्रो चिजलाई सबैले स्वागत गर्नुपर्छ। अब तपाईँलाई नमुना साँच्चीकै विशाल बजार गरेर देखाइदिन्छु भनेर साँच्चीकै अहिले ब्याक हटेको हो नि त। अब नमुना बनेको छ कि छैन अब हेर्दै जानुहोस् है। अब मान्छे कति सहज तरिकाले हिँड्थ्यो, यहाँ के के कुराको हेरेसमेन्ट थियो, हेरेसमेन्ट हुन्थ्यो हिजो, पाकेटमा यहीँ आउँथ्यो होइन, सेक्सुअल हेरेसमेन्ट यही ठाउँमा हुन्थ्यो होइन। तपाईँको जनसेवामा हिजोको केसहरू हेर्नु होइन, अब यो चिज यहाँ दोहोरिएला त। ल हेर्नुहोस्, हाम्रो महिला दिदीबहिनीहरू कति फ्रिली कति आनन्दले हिँड्नुहुन्छ होइन। त्यसले गर्दा यो चिज चाहिँ देशव्यापी रूपमा ल्याउनु पर्यो क्या होइन। एउटा मेयरले कतिसम्म काम गर्ने भनेर एउटा खाका र नमुना मात्रै।
ल आउनु पर्यो दिदीहरू पनि यहाँ एकछिन।